नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म मध्य बानेश्वर कात्यानी चोकमा रहेको पिस प्वाइन्ट बोर्डिङ स्कुलको यो प्राङ्गणमा रहेको छु र पिस प्वाइन्ट बोर्डिङ हाई स्कुलको संयोजनमा आज अर्थात् जेठ 28 गते म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफ अन्तरविद्यालय वादविवाद प्रतियोगिता सम्पन्न भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पिस प्वाइन्ट बोर्डिङ स्कुलकी फाउन्डर प्रिन्सिपल इशु गुरुङ म्याम यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
हजुर, हस् त, धन्यवाद।
वादविवाद प्रतियोगिता सम्पन्न भइसकेको छ, कस्तो महसुस गर्नुहुन्छ म्याम?
एकदमै रमाइलो भइरहेछ, राम्रो लागिरहेछ। अब यो हाम्रो माफ इन्टर स्कुल डिबेट कम्पिटिसन हो र हाम्रो 20वटा स्कुलको हाम्रो यो माफ भन्ने एउटा 20वटा स्कुलको एउटा ग्रुप छ होइन। त्यसमा जस बच्चाहरूले एकदमै राम्रो चाहिँ पार्टिसिपेट पनि सबैजना भएको छ र बच्चाहरूले राम्रो प्रस्तुति पनि दिएको छ।
यो वादविवाद प्रतियोगिता विशेष गरी अन्तर्विद्यालय वादविवाद प्रतियोगिता यहाँले गर्नुभएको छ, यो कार्यक्रम किन र के का लागि म्याम?
हजुर, यो कार्यक्रम किन र के का लागि भन्दा पनि अहिले अब स्कुलमा चाहिँ एकदमै यो बच्चा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब एउटा आफ्नो चाहिँ प्रस्फुटनको लागि एउटा इन्डिभिजुअल उसको उनीहरूको लिडरसिपको लागि होइन त्यो एकदमै आवश्यकता छ। यस्ता किसिमको कार्यक्रमहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलिकति आफ्नो कन्फिडेन्स बिल्डअप होइन, बोलाइमा सबै कुरामा चाहिँ उनीहरूलाई अलिकति अग्रसरता चाहिँ उनीहरूले पाउन सक्छ र यस्तो किसिमको कार्यक्रम चाहिँ स्कुल स्कुलमा एकदमै चाहिन्छ पनि। हजुर,
प्रतियोगितामा सहभागी हुनको लागि प्रावधान के के थियो म्याम?
स्कुलमा अब प्रतियोगितामा प्रावधान भन्ने चाहिँ अब हाम्रो आज मेन भनेको डिबेटसँग रिलेटेड थियो, वाद विवाद प्रतियोगिता होइन। अब यसको लागि चाहिँ अब केही रुल्सहरू थियो, हाम्रो निर्णायक मण्डलज्यूहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ अब गरे अनुसार चाहिँ त्यहीभित्र नै रहेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई नै प्रस्तुत गरेको थियो।
एउटा विद्यालय बराबर कति विद्यार्थी सहभागी थिए म्याम?
मेन भनेको हाम्रो चाहिँ योभन्दा अघिल्लो पनि हामीले यो हाम्रो तेस्रो पल्टको वाद विवाद हो, हामीले पिस पोइन्टले नै अर्गनाइज गरिरहेछौँ माफको कार्यक्रम। योभन्दा अघिल्लो चाहिँ हामीले प्रत्येक स्कुलबाट चाहिँ दुई दुईवटा पार्टिसिपेट हामीले चाहिँ गरेको थियो भने, तर यो वर्ष चाहिँ हामीले चाहिँ प्रत्येक स्कुलबाट एक एकजना चाहिँ मात्र हामीले पार्टिसिपेट गराएको छौँ है, प्रत्येक स्कुलबाट एकजना। हजुर
विद्यार्थीहरू जो वादविवाद प्रतियोगितामा आफ्ना महत्त्वपूर्ण विचारै भनौँ उहाँले राख्नु भएको छ र विजयी केही विद्यार्थीहरू विजयी पनि भइसक्नु भएको छ, उहाँहरूको एक्साइटमेन्ट लेभल कस्तो देखिरहनु भएको थियो म्याम?
हजुर, पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको एक्साइटमेन्ट एकदमै उयो छ। अब सबैजना कम्पिटिसन हाम्रो 17जना आज 20जनामा मतलब 17जना पार्टिसिपेट भएको थियो। 17जना सबैजनालाई आफ्नो रिजल्ट अन्तिमसम्म नि पर्खाइमा बच्चाहरूको विद्यार्थीहरूको पर्खाइ चाहिँ एकदमै हौसलापूर्वक देख्थेँ, किनभने आफू पनि किनभने सबैको कम्पिटिसन लेभल एकदम हाई थियो। मैले भनिहालेँ अघि पनि यो हाम्रो तेस्रो पल्टको हाम्रो वाद विवाद हो। बच्चाहरूको कन्फिडेन्स लेभल एकदमै हाई भएको र पहिला पहिला चाहिँ अब घोकेर आउने बच्चाहरूको त्यस्तो प्रविधि देखिन्थ्यो, तर अहिले चाहिँ आफै बच्चाहरूमा आफैले पनि बोल्नु सक्ने, आफैले ती अगाडि आएर ती, किनभने एउटा स्कुलबाट एज अ होल स्कुलबाट एउटा फर्स्ट भएर आएको विद्यार्थी स्कुलले छानेर पठाएको हुन्छ र त्यसमा पनि यति 17-18जनामा चाहिँ एकदमै राम्रो कम्पिटिसन भयो र विद्यार्थी भाइ बहिनीहरूको पनि एकदम हौसला सहित उनीहरू चाहिँ अन्तिमसम्म निर्णायकको अन्तिमसम्म पनि उहाँहरू बसिराख्नु भएको थियो, एकदमै राम्रो थियो।
समग्रतालाई हेर्दाखेरि आजको कार्यक्रम कस्तो रहेको के महसुस गर्नुहुन्छ म्याम यहाँ?
मैले बुझ्दाखेरि आजको कार्यक्रम हाम्रो माफका विभिन्न स्कुलको प्रिन्सिपलहरू सबैजना आउनुभएको थियो होइन। उहाँहरूको सबैजना बुझ्दाखेरि कार्यक्रम एकदमै सरल तरिकाले एकदमै टाइममा सक्यो। हामीले 11:30 बजी स्टार्ट भनेको थियो, 11:30 बजीदेखिको अहिले करिब तपाईँको 2:30-3 बजे हाम्रो सक्ने हाम्रो कार्यक्रम ठ्याक्कै एकदम स्मुथली टाइममा हामीले सक्यो कार्यक्रम।
अब औपचारिक कार्यक्रमका बीच विजयी विद्यार्थीहरूलाई यहाँले पुरस्कृत गरिसक्नु भएको छ।
हजुर
विशेषतः आजको कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो म्याम?
हजुर, हाम्रो यो माफ इन्टर स्कुलको चाहिँ प्रोग्राम भएको र हामीले चाहिँ मेन भनेको हाम्रो माफ अन्तर्गतको फाउन्डर प्रिन्सिपलहरू सबैलाई निमन्त्रणा गरेको थियो र सबैजना आउनु पनि भएको थियो र उहाँहरू आएर प्रोग्राम पनि हेरेर र पछि अन्तिमसम्म नै बसेर जानुभयो। हामीले स्कुलको प्रिन्सिपलहरूलाई नै बोलाएको थियो र स्कुलको शिक्षकहरू पनि आउनुभएको थियो, प्रतिनिधि शिक्षकहरू पनि आउनुभएको थियो। विद्यार्थी
फाइनल्ली को को विजयी भयो म्याम आजको कार्यक्रममा?
पुरस्कारमा प्रथम पुरस्कार हामीले नोबल स्कुलका विद्यार्थीले प्राप्त गर्यो भने दोस्रो पुरस्कार हाम्रो लाइसियम स्कुलको र तेस्रो पुरस्कार हामी आफै पिस पोइन्ट बोर्डिङ स्कुलको विद्यार्थी बहिनीले चाहिँ हामी सफल हुन सक्यौँ। र सान्त्वनामा चाहिँ हाम्रो क्याम्ब्रिज स्कुल र एडभान्स स्कुलले चाहिँ हाम्रो सान्त्वना पुरस्कार सफल हुनुभयो। हजुर,
विजयी विद्यार्थीलाई कसरी पुरस्कृत गर्नुभयो?
हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले ट्रफी, स्कुललाई एउटा ट्रफी प्लस विद्यार्थीलाई ट्रफी र मेडल र सर्टिफिकेटसहित हामीले पुरस्कृत गऱ्यौँ।
अब एउटा कार्यक्रममा एउटा संयोजन गरिरहँदा अथवा आयोजना गरिरहँदाखेरि सहज गाह्रो अवसर चुनौती के देख्नुहुन्छ म्याम?
पक्कै पनि कार्यक्रम गर्नुभन्दा अगाडि त आफूले एउटा अब्सट्राकलहरू समस्याहरू त आउँछ, तर त्यो समस्याहरूलाई नै चुनौती दिँदै अलि काम गर्नुपर्छ, अलि रमाइलो पनि लाग्छ र सहजै हुन्छ। किनभने हामीले यो कार्यक्रम गरेको हाम्रो यो तेस्रो पल्ट हो। अब हामीलाई धेरै अनुभव पनि भइसक्यो। हामीले एकदम टाइममा पङ्क्चुअलमा हामीले 11:30 बजी स्टार्ट गरेको, 3 बजीभित्रमा कार्यक्रम सक्ने भनेको थियो। 3 बजीभित्रमा हामीले 2:30 बजीमा हामीले कार्यक्रम टाइममा सक्यौँ र सबै प्रिन्सिपल सरहरू पनि एकदमै उहाँहरूको उपस्थिति पनि राम्रो देखेको थियो र सहज र चुनौती भनेको त्यस्तै हो, तर सहज चाहिँ हामीलाई सबैजनाको हामीलाई सहयोगले हाम्रो स्टाफहरूको, स्कुलको पिस पोइन्टको स्टाफहरू होइन, हाम्रो शिक्षक शिक्षिकाहरू, हाम्रो भोलिन्टियर्स भाइ बहिनीहरूको सहयोगले हामीले कार्यक्रम चाहिँ एकदमै टाइममा सफल गरेर पुरा गर्नु सहज ठाने।
यसलाई सहज ठान्नुहुन्छ?
हामीलाई त्यति अप्ठ्यारो फिल भएन। सबै टिमवर्क हो र टिमले गर्दा सबैको ग्रुपले सहयोगले गर्दा हामीले एकदमै सहज तरिकाले सफल गऱ्यौँ।
विद्यालय तहमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ म्याम?
एकदमै आवश्यकता छ, किनभने स्कुल विद्यार्थी तहमा नै हो। विद्यार्थी भाइ बहिनीहरूलाई जस्तो किसिमको कार्यक्रम हामीले प्लेटफर्म दियो त्यही किसिमको चाहिँ अघिल्लो लेभलमा गएर उनीहरूले चाहिँ आफूले प्रस्फुटन गर्नु पाउँछ। स्कुल लेभलमा हामीले यस्ता किसिमको वाद विवाद, जस्तै योभन्दा अघिल्लो हाम्रो ह्यान्ड राइटिङ कम्पिटिसन हामीले जगत मन्दिर स्कुलमा सम्पन्न गऱ्यौँ। ह्यान्ड राइटिङ कम्पिटिसन, हाम्रो वाद विवाद, यसपछि हाम्रो लगत्तै स्पेलिङ कम्पिटिसन छ, न्युज रिडिङ कम्पिटिसन छ। यस्ता किसिमको कार्यक्रमले चाहिँ बच्चाहरूलाई केही न केही उनीहरूको कन्फिडेन्स लेभल बिल्डअप हुन्छ र हुनु पनि पर्दछ भनेर हामी चाहिँ र त्यही भएर हामीले माफमा पनि यस्ता किसिमको कार्यक्रमलाई चाहिँ इसिए सिसिए प्रोग्राम चाहिँ महिनाको प्रत्येकपल्ट चाहिँ एक एकवटा स्कुलले गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ निर्णय अनुसार हामीले यो कार्यक्रम गरिरहेका छौँ र गर्छौँ पनि हामी।
पिस पोइन्टको अबको योजना के छ, के के कुराहरूलाई जोड दिँदै हुनुहुन्छ म्याम?
अबको पिस पोइन्टको योजना भनेको अब यो हाम्रो इन्टर स्कुल, हाम्रो माफ डिबेट कम्पिटिसन स्कुलले हाम्रो माफको प्रोग्राम हामीले गर्नुपर्ने भयो। त्यस्तै गरी हामीले भनेको प्रत्येक हाम्रो फ्राइडे इसिए एक्टिभिटिजहरू हुन्छ हाम्रो होइन। अब जस्तै हामीले माफमा लानुभन्दा पहिला हामीले डिबेट कम्पिटिसन हामी स्कुलमा नै गर्छौँ, किनभने त्यो भने अलिकति बच्चाको कन्फिडेन्स बिल्डअप भयो र त्यसमा छानेर हामी लान्छौँ। अब यसपछि लगत्तै हाम्रो स्पेलिङ कम्पिटिसन छ। अब यो हाम्रो मेबी अर्को हप्तातिर हाम्रो स्पेलिङ कम्पिटिसन हाम्रो इन्टर स्कुल हुन्छ होइन। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ धेरै कार्यक्रमहरू चाहिँ हामीले हाम्रो क्यालेन्डर बेसमा चाहिँ हामीले लगेको छौँ र क्यालेन्डर बेस अनुसार हामी कार्यक्रम सञ्चालन गर्छौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ म्याम?
हजुर, अब अन्तिममा यहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो दुई शब्द राखिदिनु मौका दिनुभयो हजुरहरूले। र यस्तो कार्यक्रममा हजुरले आएर हामीलाई दुई शब्द बोल्नु दिँदाखेरि, किनभने विद्यार्थी भाइ बहिनीहरूको चाहिँ स्कुलमा यस्तो कार्यक्रम गरिरहँदाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीको मेन भनेको हामी स्कुल सञ्चालकले चाहिँ विद्यार्थी भाइ बहिनीको चाहिँ एकदमै राम्रोसँग प्लेटफर्म र उनीहरूको चाहिँ राम्रो उजागर गर्नुको लागि चाहिँ हामीले कार्यक्रम चलाएर हामीले गऱ्यो भने मात्रै उहाँहरूले अपर्च्युनिटी पाउने र यस्तो अपर्च्युनिटी पाउनुपर्छ र पाउनु दिनुपर्छ र यस्तो पाउनु दिनुको लागि चाहिँ हामी सबैको सहयोगलाई हामीलाई सहयोग चाहिन्छ होइन। र यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, हामी मेरो दुई शब्द राख्न दिनुभयो र विद्यार्थी विजयी विद्यार्थी भाइ बहिनीहरूलाई र एकदम धेरै धेरै धन्यवाद। जसले पुरस्कार पाउनुभयो उहाँलाई बधाई छ, जो पुरस्कार पाउनु भएन उहाँहरूले पनि एक किसिमको एउटा कन्फिडेन्स लेभल हाई भयो र जित्नु हार्नु भनेको छँदैछ। र अन्तिममा सबैजना सम्पूर्ण माफका प्रिन्सिपल सरहरूलाई नै आएर प्रोग्राम हेरिदिनु भयो, उहाँहरू अन्तिमसम्म बसिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर
अब सँगै मैले जोड्न चाहेँ म्याम, गत वर्षबाट पिस पोइन्ट बोर्डिङ हाई स्कुलले कक्षा 11 को अध्ययनलाई सुरु गरेको छ र यति बेला विद्यार्थी अभिभावकको चासोको केन्द्र एसईको नतिजासँगै कुन कलेज पढ्ने अथवा कहाँ पढ्ने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। त्यो मानेमा पिस पोइन्ट किन रोज्ने, किन पढ्ने म्याम?
हजुर, म चाहिँ के भन्नु चाहन्छु भने अहिले स्कुल कलेज भनेको एकदमै अहिले च्याउ उम्रे जत्तिकै एकदमै हाई कम्पिटिसन छ तपाईँको। यी लगत्तै हाम्रो स्कुलहरू कलेजहरू धेरै छ र हामी चाहिँ म के भन्छु भने ठुला ठुला बिल्डिङ कालो सिसा भन्दा पनि भित्र आएर स्कुलको चाहिँ हामीले अवलोकन गर्नुहोस् होइन, भित्रको इन्भाइरोमेन्ट हेर्नु, कस्ताले चाहिँ स्कुल, कस्ता फाउन्डरहरूले स्कुल चलाएको छ र त्यो आएर बुझेर चाहिँ हामीसँग चाहिँ सहज तरिकाले चाहिँ हामीले निम्न स्तर, हामीले एकदमै एकदमै निम्न लेभलको फी राखेर चाहिँ हामीले अध्ययन गरेर राखेको छौँ। गुणस्तरीय शिक्षा हामीले दिने प्रावधान हामीले सकेसम्म प्रयास गरिरहेका छौँ। हाम्रो टिम एकदमै स्ट्रङ टिम छ, हाम्रो एकदमै शिक्षा क्षेत्रमा लागेको टिमहरू छ र हामीले यहाँ आइसकेपछि चाहिँ हामीले 11मा पढ्ने 11 अब प्लस टूको अब आउँदैछ नतिजा, अब आउनु आँटेको छ, एससीको नतिजा आउनु आँटेको छ। त्यो लगायत हामीले प्लस टूको विद्यार्थीलाई हामीले धेरै किसिमको प्रोग्रामहरू हामीले अहिले हाम्रो प्लानिङ योजनामै छ होइन, त्यो किसिमले चाहिँ हामीले योजना बनाइरहेका छौँ। र स्कुलमा भित्र आएर बाहिरबाट हेर्नुभन्दा स्कुलमा भित्र आएर सहकार्य गरेर उहाँहरूको चित्त बुझाएर चाहिँ हामीले चाहिँ स्कुलमा चाहिँ एडमिसनहरू लिन्।
कुन कुन फ्याकल्टी छ?
हाम्रो चाहिँ ह्युमेनिटिज प्लस र हामीले म्यानेजमेन्ट गरेको छौँ। अहिले हामीले साइन्स फ्याकल्टी हामीले राख्ने, यो वर्ष हामी राख्दैनौँ, अर्को वर्ष नेक्स्ट इयर मात्रै राख्छौँ। हजुर,
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई दुई शब्द बोल्न दिनुभयो। हस् त, धन्यवाद।
हस्, thank you ma'am.
हजुर, हस्, धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ मध्य बानेश्वर कात्यानी चोकमा रहेको पिस प्वाइन्ट बोर्डिङ स्कुलकी फाउन्डर प्रिन्सिपल इशु गुरुङ म्यामसँगको कुराकानीलाई हामीले स्थलगत संवाद मार्फत यहाँहरूको बिचमा जोड्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।